Hello friends, are you ready to learn basic mathematics? Then you must watch Prashant sir video. साथीहरू, तपाईहरु कसरी प्रशान्त सरको भिडियो हेर्ने भनेर कन्फ्युज हुनुभएको छ भने आइडिया, युट्युबमा जानुहोस् तपाईहरु अनि युट्युबको सर्च बारमा गएर प्रशान्त वान सर्च गर्नुहोस् अनि आउँछ।
हेलो स्टुडेन्ट्स, म हजुरहरूको प्यारो टिचर प्रशान्त लिम्बू वनेम र आज चाहिँ म हजुरहरूलाई यस भिडियो मार्फत बेसिक म्याथमेटिक्स सिकाउनु गइरहेको छु। र यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म हजुरहरूलाई केही म्याथको बारेमा बेसिक नलेज भन्नेछु। फर्स्ट अफ अल हामीले चाहिँ what is math, math चाहिँ के हो भन्ने कुरा सिक्नुपर्छ। नर्मली म्याथ भनेको चाहिँ it is the study of numbers in which we have to do lots of mathematical operation है। अनि फादर अफ म्याथ भनेको चाहिँ आर्किमिडिस हो है। म्याथ गणितको फादर भनेको चाहिँ आर्किमिडिस भनेर चिनिन्छ है my dear students. र म अब भिडियोतिर अगाडितिर बढेँ है। अब बेसिक म्याथमेटिक्समा चाहिँ हामीले म्याथको सपोज एउटा यो रुख भयो नि, अब रुख ग्रो हुनुको लागि, यो रुख ग्रो हुनुको लागि सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ, बिउ रोप्नुपर्छ, जुन त जरा हुन्छ नि बेस है। त्यस्तै गरी हाम्रो यो रुख भनेको चाहिँ म्याथ हो क्या। जुन यो हाम्रो रुख छ नि, यो चाहिँ हाम्रो म्याथ हो। र हाम्रो यो रुखलाई जसरी हामीले यो रुखलाई बलियो बनाउनुको लागि जरा चाहिँ अब जमिनमा स्ट्रङली गाडिनुपर्छ नि, त्यस्तै गरी हाम्रो यो म्याथ सब्जेक्टलाई राम्रो बनाउनुको लागि हामीले चाहिँ बेसिक म्याथमेटिक्समा फोकस गर्नुपर्छ क्या। यो जुन यो हाम्रो त्यो प्लान्ट्सको रुखको ट्रीको हुन्छ नि जरा, जसले गर्दा चाहिँ यो रुखलाई स्ट्रङ बनाउँछ नि। कुनै पनि रुख स्ट्रङ हुनुको लागि जे होस् यो जरा चाहिँ जमिनसँग एकदम स्ट्रङली एट्याच हुनुपर्छ नि, दह्रो हुनुपर्छ नि। मतलब I mean to say यो रुट भनेको चाहिँ हाम्रो यो म्याथ, हाम्रो यो रुखको बेस हो भने नि, त्यस्तै गरी हाम्रो म्याथको पनि बेस भनेको चाहिँ बेसिक म्याथमेटिक्स हो क्या। सो हाम्रो म्याथ चाहिँ कसरी स्ट्रङ बनाउने भन्ने कुरा चाहिँ नर्मली सबै स्टुडेन्टहरूको मनमा भइरहेको हुन्छ, मेरो म्याथ कमजोर हुन्छ, कसरी मेरो म्याथ इम्प्रुभ गर्नु सर, मलाई कतिजना मेरो स्टुडेन्टले सोधि पनि राख्नुहुन्छ हो। त्यसको जवाब चाहिँ आज म यस भिडियो मार्फत चाहिँ दिनु गइरहेको छु। अब हाम्रो यो म्याथलाई चाहिँ कसरी स्ट्रङ बनाउने भन्दाखेरि चाहिँ हाम्रो जुन यो जरा बेस छ नि, यो बेसिक म्याथमेटिक्स हो, यो कुरालाई चाहिँ बच्चाहरूले एकदमै, हाम्रो स्टुडेन्टहरूले चाहिँ एकदमै केयरलेस गर्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई म्याथ एकदमै गाह्रो लागेको है। हुन त अब मान्छेहरू कोही पनि पर्फेक्ट त हुन सक्दैन, त्यो एटलिस्ट अलिकति सहज हुन्छ भनेर है। अब हामीले चाहिँ जुन यो म्याथको हाम्रो जरा भनेको चाहिँ बेसिक म्याथमेटिक्स हो क्या, base. So that's why basic mathematics is very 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 important for math हो। सो अब बेसिक म्याथमेटिक्समा चाहिँ नर्मली मैले एउटा इजी फर्मुला बनाएको छु, एनएम भनेर है। अब मैले अघि पनि भने एन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एन भनेको चाहिँ नम्बर्स है। अब नम्बर्स भनेको नर्मली हामीले त्यो बच्चादेखि पढ्दै आएको नर्सरी एलकेजीमा हामी के पढ्छौँ, सबभन्दा सुरुमा पढ्नुको लागि हामीले त्यो कुरा चिन्नु पनि पऱ्यो नि त होइन। We have to decode the subject whatever we have to learn होइन। हामीले जुन कुरा सिक्नुपर्ने त्यसलाई हामीले के गर्नु पर्यो, डिकोड गर्नु, पहिला चिन्नु पऱ्यो नि त होइन, हामीले के पढ्ने हो भन्ने कुरा। त म्याथमा चिन्नुको लागि चाहिँ हामीले के चिन्नु पऱ्यो, फर्स्टमा we have to learn the numbers. नम्बरमा नर्मली हामी के पढ्छौँ नर्सरी एलकेजीमा 1 2 3 हुँदैन, नर्मली हामी 100सम्म पढ्छौँ, तर नम्बर्सहरू 100सम्म मात्रै हुँदैन, there are many others numbers, इन्फिनिटीसम्म हुँदै हुँदै जान्छ है। यसमा अब नम्बर्समा पनि there are different kinds of number, real numbers हुन्छ, होल नम्बर हुन्छ, इन्टेजर्स हुन्छ है। यो कुराहरू चाहिँ अब यसको ब्रिफली चाहिँ म अर्को नम्बर्सको बारेमा अर्को भिडियो बनाउने छु है स्टुडेन्ट्स, my dear students. र एम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एम भनेको चाहिँ म्याथमेटिकल अपरेसन है। एम भनेको चाहिँ म्याथमेटिकल अपरेसन, ओके। अब हाम्रो म्याथमेटिकल अपरेसनमा चाहिँ एएसएमडी पर्छ क्या। एएसएमडी भनेको चाहिँ ए भनेको चाहिँ एडिसन है, एस भनेको चाहिँ सब्ट्र्याक्सन, एम भनेको चाहिँ मल्टिप्लिकेसन एन्ड डी भनेको चाहिँ डिभिजन। सुरुमा अब हामीले बेसिक म्याथमेटिक्समा के गर्छौँ, हामी नम्बर्सहरूको बारेमा पढ्छौँ, नम्बर्सहरू हामी डिकोड गर्छौँ अनि नम्बर्सहरू चिन्छौँ, यो चाहिँ 1 हो है, यो चाहिँ 2 हो, यो चाहिँ 3 हो भन्ने कुरा चाहिँ हामी चिन्छौँ है। फर्स्टमा हामी नम्बरहरूलाई चिन्नु पऱ्यो बेसिक म्याथमेटिक्समा। आफ्टर that अब बिस्तारै बिस्तारै 2 class, 3 class, 4 class, 5 class हुँदै हामी के गर्छौँ, we have to make our mathematical operation strong. अब हामी नम्बर्स चिन्नु भनेको चाहिँ हामीले बिउ रोप्यौँ क्या, हामीले बिउ रोप्यौँ है हाम्रो रुखको, म्याथको रुखको। अनि त्यहाँदेखि चाहिँ अब हामीले अब म्याथमेटिकल अपरेसन सिक्नुपर्छ। अब म्याथमेटिकल अपरेसन भनेको चाहिँ हाम्रो रुखमा पानी सानी हाल्नु पऱ्यो, मलसल हाल्नु पऱ्यो। अब हाम्रो म्याथ स्ट्रङ बनाउनुको लागि, अब बोटलाई राम्रो बनाउनुको लागि, कुनै पनि बिरुवालाई राम्रो बनाउनुको लागि के गर्नु, पानी हाल्नु पऱ्यो, स्याहार्नु पऱ्यो होइन। अब किरा फटेङ्ग्राहरूसँग जोगाउनु पऱ्यो आफ्नो बिउलाई।
त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, म्याथमेटिकल अपरेसन सिक्नु पर्यो क्या। यसमा चाहिँ हामी के पढ्छौँ, एएसएमडी। एएसएमडी भनेको एडिसन, पर्खिनु त तपाईँहरूले यहाँ लेखेरै देखाइन्छु है। अहिले मैले मेटाएँ। अब एमा चाहिँ हाम्रो के के हुन्छ, एडिसन है, एस भनेको के भयो सब्ट्र्याक्सन, एम भनेको मल्टिप्लाई, एन्ड डी भनेको डिभिजन भयो है। यो सबै कुराहरू चाहिँ हामी म्याथमेटिकल अपरेसनमा सिक्नेछौँ। अब यसको बारेमा एडिसन भनेको के हो, सब्ट्र्याक्सन भनेको के हो, मल्टिप्लिकेसन भनेको के हो र डिभिजन भनेको के हो भन्ने कुरा चाहिँ तपाईँहरूले यदि इच्छुक हुनुहुन्छ भने, तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने म नम्बर्सहरूको बारेमा, म्याथमेटिकल अपरेसनको बारेमा म अर्को भिडियो बनाउने छु। ल, thank you students for watching my video. ल, हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ कमेन्टमा सर नम्बर्स र म्याथमेटिकल अपरेसनको बारेमा भिडियो बनाउनुहोस् भन्नुहोस् है। अनि म यसको बारेमा पनि अवश्य भिडियो बनाउनेछु। तपाईँहरूलाई यदि मेरो भिडियो एकदमै हेल्पफुल लाग्यो भने सेयर गर्नुहोस्।